बोल्दा बोल्दै ढलेका एमाले नेता कृष्ण थापाको निधन। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल विरुद्धको मुद्दा हेर्न नमिल्नेमा राष्ट्रिय सभा अध्यक्ष दाहालद्वारा निर्माणाधीन संसद भवनको अनुगमन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बिमारी परेको जिकिर। सभापति रवि लामिछाने बिमारी परेको, लामिछानेलाई भाइरल ज्वरो आएको उनका स्वकीय सचिव अविनाश आचार्यको जानकारी। के भएको हो त रवि लामिछानेलाई? योगदानको प्रशंसा गर्दै यसरी गरियो ललितपुर निर्वाचन प्रहरीको विदाई। सरकारी र निजी विद्यालय बीचको विभेद अन्त्य गर्न माग। सर्वोच्च अदालतमा रिट। कञ्चनपुरमा जीप र मोटरसाइकल आपसमा ठोकिँदा दुईजनाको मृत्यु। सबै ठिकठाक छ महाराज भन्दै केपी ओली लक्षित घिमिरेको कटाक्ष। केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउने नेकपा एमालेका नेताहरूको तयारी। शिशिर खनालको चुनावी खर्च 15 लाख रुपैयाँ। रासपाको बाचापत्र विज्ञ मन्त्री बनाउने प्रस्ताव कार्यान्वयन हुन्छ कि हुँदैन? निर्वाचन सुरक्षामा खटिएका प्रहरीलाई ललितपुरमा सम्मानसहित विदाई। इनिसा विकलाई न्याय दे भन्दै माइती घर मण्डलादेखि बानेश्वरसम्म र्याली। नेपाललाई हिन्दू राष्ट्र बनाउने हो भने रासपालाई 2/3 पुर्याउन सहयोग गर्छौं, कमल थापाको भनाई। इनिसा विकलाई न्याय दे भन्दै माइतीघर मण्डलादेखि बानेश्वरसम्म र्याली। देशैभरि विरोध प्रदर्शन, सडकमा प्रश्न उठाउनेदेखि नीति बनाउनेसम्म हर्कराज राईको यात्रा। अनुपातिकमा थ्रेसोल्ड नकटाउने दलहरूले कति ल्याए त मत? चुनाव हार स्वीकारेका केपी ओलीले अध्यक्ष पद छाड्लान् त? मधेस र बागमतीमा वर्षा गराउने बादल विकास हुँदै गर्मी बढ्ने संकेत। 16 वर्षीय इनिसा विकको हत्या प्रकरणमा केन्द्रीय तहबाट अनुसन्धान तीव्र। रासपाका उम्मेद्वारमाथि मुद्दा लागेपछि निर्वाचन आयोगद्वारा धनुषा 1मा मातृका यादवलाई विजय मान्यता दिएको जिकिर। अदालतले के भन्ला त? जेनजी आन्दोलनमा क्षतिग्रस्त रातो मच्छिन्द्रनाथको रथको पाङ्ग्रा बनाउने काम अन्तिम चरणमा। रातो मच्छिन्द्रनाथ रथको पाङ्ग्रा बनाउने काम अन्तिम चरणमा पुगेको जिकिर। पक्षमा अरू नै पार्टीमा मत दिने 5 लाख मतदाताले समानुपातिकमा घन्टीमा हाले भोट। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा जस्तै नेपालिखबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। नेकपा एमाले कास्कीका इन्चार्ज कृष्ण थापा हृदयघातका कारणले निधन भएको छ। उनी बिहिबार एमाले कास्की जिल्ला कमिटी बैठकमा बोल्दै गर्दा अचानक ढलेपछि उनलाई पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा लगिएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको एमाले कास्कीका अध्यक्ष बैनबहादुर अधिकारीले जानकारी दिएका छन्। थापा पोखरा महानगरपालिकाका पूर्व मेयर हुन्। उनी 2054 सालमा पोखराको मेयरमा निर्वाचित भएका थिए। कास्की जिल्ला कमिटीका पूर्व अध्यक्ष समेत रहेका थापा जनआन्दोलनपछि भएको एमालेको महाधिवेशनबाट केन्द्रीय सदस्य बनेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बिमारी परेका छन्। लामिछानेलाई भाइरल ज्वरो आएको उनका स्वकीय सचिव अविनाश आचार्यले जानकारी दिएका छन्। उहाँ रवि लामिछानेलाई भाइरल ज्वरो आएको छ, दौडधुप र प्रेसरका कारणले होला। आचार्यले हामीसँग भने पुरानो खुट्टाको घाउले होइन, खुट्टाको घाउ त निको भइसकेको छ। आचार्यका अनुसार लामिछाने अस्पतालमा भर्ना भएका छन्। उनी काठमाडौँको बुढा नीलकण्ठ स्थित निवासमा आराम गरिरहेका छन् भने अस्पतालमा भर्ना हुने सम्भावना रहेको पनि जिकिर गरेका छन्। रवि लामिछानेलाई चुनावी धपेडीले हुन सक्छ बिमारी परेको बताइएको छ। चुनावको ताका नै उनको खुट्टामा समस्या आएको थियो भने उनी केही दिनसम्म खुट्टामा पट्टी बाँधेर देशभर घुमेका थिए। पछिल्लो समय खुट्टाको घाउ निको हुँदै जाँदा उनलाई भाइरल ज्वरोले सताएको जिकिर गरिएको छ। यस्तै नेकपा एमालेका नेता सूर्यबहादुर थापाले चुनावी खर्च सार्वजनिक गरेका छन्। थापाले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा भएको खर्च विवरण सार्वजनिक गरेका छन्। थापाले सार्वजनिक गरेको विवरण अनुसार उनलाई निर्वाचनमा कुल 24,10,389 रुपैयाँ खर्च भएको छ। जसमध्ये थापाले सवारी साधन भाडामा 2,90,000 रुपैयाँ खर्च गरेका छन्। यस्तै उनले इन्धनमा 45,089 रुपैयाँ, नमुना पत्र छपाईमा 95,000 रुपैयाँ, मनोनयन दर्तामा 10,000 रुपैयाँ, वडा स्तरीय कार्यक्रममा 6,40,000 रुपैयाँ खर्च गरेका छन्। यस्तै कार्यालय सञ्चालनमा 1,35,000, खाजा तथा आवासमा 2,55,000, प्रेस तथा प्रचार पम्पलेटमा 75,400 र विविध खर्चमा शीर्षकमा 4,59,600 रुपैयाँ खर्च भएको विवरणमा उल्लेख गरिएको छ। प्युठानमा नेकपा उम्मेद्वार दिएका थापा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुशान्त बौद्धिकसँग पराजित भएका थिए। बौद्धिकले 27,469 मत सहित विजय हुँदा थापाले 16,710 मत प्राप्त गरेर तेस्रो स्थानमा हासिल गरेका थिए भने काङ्ग्रेसका डाक्टर गोविन्दराज पोखरेलले 18,338 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहेका थिए। थापा चुनाव अघि गरिएका प्रचारका शैलीका कारणले चर्चामा आएका थिए। चुनाव अघि उनले प्युठानमा एमाले बाहेक अर्को दललाई भोट नआउने दावी गरेका थिए, तर कट्टर एमाले कार्यकर्ताले पनि घन्टीमै भोट हालेपछि एमालेको गढ भनिएको प्युठानबाट एमाले स्वतन्त्र भएको छ। हालै सम्पन्न निर्वाचनको प्रारम्भिक नतिजा र आफ्नो पार्टीले अपेक्षा गरे अनुसार सिट हासिल गर्न नसकेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले हार स्वीकार गर्दै सार्वजनिक प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक सन्देश जारी गर्दै निर्वाचनमा आफू र आफ्नो पार्टीले सोचे जस्तो परिणाम प्राप्त गर्न नसकेको स्वीकार गरेका छन्। लोकतन्त्रमा जनताको फैसला नै अन्तिम हुने बताउँदै ओलीले प्राप्त जनमतलाई पूर्ण सम्मानका साथ शिरोधार्य गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचनको परिणाम आफ्नो पक्षमा नआए पनि पार्टीको चुनाव चिन्ह सूर्यमा मतदान गर्ने सम्पूर्ण मतदाता तथा नेता कार्यकर्ता शुभेच्छुकहरूलाई उनले धन्यवाद दिएका छन्। कठिन परिस्थितिमा पनि साथ दिने समर्थकहरूको विश्वास नै आफ्नो मुख्य शक्ति भएको उल्लेख गर्दै ओलीले जनताप्रतिको सेवा भाव र प्रतिबद्धतामा कुनै कमी नआउने स्पष्ट पारेका छन्। हारबाट विचलित नभई आगामी दिनमा पनि जनताकै बीचमा रहेर काम गर्ने उनले सम्बन्धलाई अझ बलियो बनाउँदै अगाडि बढ्ने दृढता व्यक्त गरेका छन्। निर्वाचनमा अपेक्षित सफलता नमिले पनि जनताको मतलाई लोकतान्त्रिक अभ्यासको रूपमा लिँदै ओलीले राजनीतिक दलहरू यात्रालाई थप सक्रिय बनाउने संकेत गरेका छन्। फेसबुक पोस्टमा अन्यमा उनले हृदयदेखि नै समर्थकलाई आभार व्यक्त गर्दै चुनावी परिणामले पार्टीको जनसेवाको यात्रालाई नरोक्ने प्रतिक्रिया दिएका छन्। पछिल्लो समय नेकपा एमालेमा केपी शर्मा ओलीलाई हटाउने गरी नेताहरूले तयारी गरिरहेको जिकिर गरिएको छ। त्यस्तै देशको विभिन्न सहरहरूमा यही फागुन 26 गतेदेखि 28 गतेसम्म अधिकांश स्थानमा अधिकतम तापक्रम क्रमशः बढ्दै गएको देखिएको छ। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कलाई हेर्दा यी स्थानमा सामान्य उतार चढाव मात्रै देखिएको जनाइएको छ। विभागले सार्वजनिक गरेको विवरण अनुसार तराई तथा मधेसमा धेरै सहरहरूमा तापक्रम क्रमशः बढ्दै गएको छ। राजधानीमा फागुन 26 गते अधिकतम तापक्रम 20-22 डिग्री सेल्सियस रहेकोमा शनिबार बढेर 24 डिग्री सेल्सियस थियो। आज मध्याह्नसम्म 25.4 डिग्री सेल्सियस पुगेको छ। आज रातिको न्यूनतम तापक्रम भने 15-17 डिग्रीमै हाराहारीमा रहने अनुमान गरिएको छ। यसैगरी मध्याह्नतर्फ सबैभन्दा बढी सिराहा बाँकेमा अधिकतम तापक्रम 31.1 डिग्री सेल्सियस पुगेको छ। यो समयमा मनाङ हुमदेव विमानस्थलको अधिकतम तापक्रम भने 3.2 डिग्री सेल्सियस रहेको छ। आज विराटनगरमा 31देखि 33 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। त्यस्तै नेपालगञ्जमा भने 30 देखि 32 डिग्री सेल्सियसमा आसपासमा रहने अनुमान गरिएको छ। गण्डकी प्रदेशको पोखरामा आज 26 देखि 28 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। हिमाली क्षेत्रमा जुम्लामा 23 देखि 25 डिग्री सेल्सियस पुग्ने देखिएको छ भने जोमसोममा पनि 17 देखि 19 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। समग्रमा आगामी 3 दिनमा देशका अधिकांश सहरमा दिउँसोको तापक्रम बढ्ने क्रम तथा सामान्य मौसम सामान्य सफा रहने सम्भावना विभागले जनाएको छ। मौसम विभागका अनुसार सञ्जीव अधिकारीका अनुसार आज देशको अधिकांश स्थानमा मौसम सफा रहेको छ। हावाको आर्द्रता बढेसँगै तापक्रममा पनि वृद्धि भएको छ। आगामी दिनहरूमा देशभर क्रमशः तापक्रम बढ्दै जाने सम्भावना रहेको उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका नेता वासुदेव घिमिरेले सिंगो पार्टी र पार्टीका उम्मेद्वारहरूको पराजयलाई लिएर नेतृत्वको कडा टिप्पणी गरेका छन्। उनले पार्टी नेतृत्वको शैलीसँग पञ्चायतकालका पञ्चहरूसँग तुलना गरेका छन्। पञ्चायत ढल्दै थियो तर पञ्चहरू रटान उही सब ठिकठाक छ महाराज, घिमिरेले सामाजिक सञ्जालमा बिहिबार लेखेका छन्। फागुन 21 गतेको चुनाव अघि एमाले छोडेको घोषणा गरेका रूपन्देहीका घिमिरेलाई उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताले रोकेका थिए। रूपन्देही 3बाट उम्मेद्वार रहेका घिमिरेले राजसपाका डाक्टर लेखचन्द थापासँग अप्रत्याशित रूपमा ठूलो मतान्तरसहित पराजित बनेका थिए। पञ्चायत ढल्दै थियो तर पञ्चहरूको रटान थियो, सबै ठिकठाक छ महाराज, केपी शर्मा ओलीलाई उनले यस्तो कटाक्ष गरेका छन्। त्यस्तै बलात्कारपछि हत्या गरिएकी भनिएकी सुर्खेतकी 16 वर्षीय इनिसा विक घटनामा निष्पक्ष छानबिन र न्यायको माग गर्दै काठमाडौँमा विशेष प्रदर्शन भएको छ। बिहिबार जात व्यवस्था उन्मूलन मोर्चा नेपाल र वैज्ञानिक समाजवादी संगठन नेपाल गुरुबाकोटको युवा लगायतले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। मृतक बालिका वीरेन्द्रनगरको उषा बाटिकाबाट कक्षा 11 मा अध्ययनरत थिइन्। इनिसा 23 गते बिहान ट्युसन पढ्न घरबाट निस्किएकी थिइन्। वीरेन्द्रनगर स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा भेटिएकी थिइन्। घटनामा सहभागी भएको आरोपमा 4 जना किशोर पक्राउ परेका छन्। प्रहरीले घटनाको छानबिन भइरहेको पनि बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्नो चुनावी बाचापत्रमा संघीय सरकारमा भएको मन्त्रालयको संख्या घटाएर विज्ञ मन्त्री नियुक्त गर्ने विषय उल्लेख गरेका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजसपा एक्लैले झन्डै 2/3 मत प्राप्त गरेपछि अब सो विषय कसरी कार्यान्वयन होला भन्ने कुरोमा चासो धेरैले राखेका छन्। राजसपाले आफ्नो घोषणापत्रलाई कसरी कार्यान्वयन गर्ला त? राजसपाले आफ्नो चुनावी बाचापत्रको 17 नम्बर संघीय मन्त्रालयहरूको संख्या 18मा सीमित गर्दै विज्ञ मन्त्री र विशेषज्ञतामा आधारित कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्ने उल्लेख गरेको छ। वाचापत्रमा स्पष्ट रूपमा गैर सांसदलाई मन्त्री बनाउने भनिएको छैन। संविधानको धारा 76 को 990 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहने मन्त्री परिषद गठन गर्नेछ भन्ने उल्लेख छ। सो व्यवस्थाले प्रतिनिधि सभा सदस्य वा राष्ट्रिय सभा सदस्य भन्दा बाहिरबाट सांसद हुन बन्देज लगाएको छ। तर सांसद भन्दा बाहिरबाट मन्त्री बनाउँदा 6 महिना उक्त व्यक्ति संघीय संसदको सदस्य हुनुपर्ने व्यवस्था छ संविधानले गरेको छ। संविधानले धारा 78मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले कुनै पनि व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्ने तर शपथ ग्रहण गरेको 6 महिनाभित्र संघीय संसदको सदस्यतामा प्राप्त गर्नुपर्ने उल्लेख गरेको छ। संवैधानिक व्यवस्थाले बढीमा 6 महिनासम्मका लागि मात्रै गैर सांसद व्यक्तिलाई मन्त्री हुन सक्ने व्यवस्था गरेको बुझ्न सकिन्छ। राजसभाका नेता तथा काठमाडौँ 7बाट नवनिर्वाचित सांसद गणेश पराजुलीले वाचापत्रमा राखेको विज्ञ भन्ने विषय पार्टीभित्रबाट निर्वाचित भएर आएका विज्ञको भन्ने अर्थमा नै रहेको बताएका छन्। सम्बन्धित क्षेत्रसँग विज्ञता भएको भन्ने हो भने विज्ञ बाहिरबाट ल्याउनु भनेको होइन उनले भनेका छन्। अहिले शासकीय स्वरूप तथा संसदीय प्रणाली संविधान संशोधन नगरिकन यो कुरा हुने होइन। विज्ञ भनेको सोही व्यक्ति सोही ठाउँमा भए भनेको हो उनले बताएका छन्। तर वाचापत्रमा उल्लेख भए अनुसार अबको मन्त्रीमण्डल भने 18 जनाको बन्ने पराजुलीले भनाइ राखेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा हिन्दू राष्ट्र बनाउन संविधान संशोधनका लागि तयार भए 2/3 सिटका लागि आफ्नो संसदले सहयोग गर्ने बताएका छन्। त्यस्तै उनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेता कमल थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा हिन्दू राष्ट्र बनाउन संविधान संशोधनका लागि तयार भए 2/3 सिटका लागि आफ्ना सांसदले सहयोग गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक लगायत थापाले प्रतिनिधि सभामा 2/3 बहुमत पुर्याउनका लागि रासपासँग शर्त राखेका छन्। रासपालाई एकल 2/3 पुर्याउन 2 सिट मात्रै कम भएको देखिएको छ। रासपा र नयाँ बन्ने सरकार बालेन शाह नेतृत्वको सरकारलाई संसदीयमा 2/3 बहुमतको निम्ति 2 सिट कम छ उनले लेखेका छन्। यदि बालेन सरकारले नेपाललाई धार्मिक स्वतन्त्रता र सनातन हिन्दू सहित बढाउने गरी संशोधन गर्न तयार हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सांसदको पूर्ण सहयोग रहनेछ उनले बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 3% थ्रेसोल्ड कटाउन नसक्ने दलहरूको 8,90,786 मत खेर गएको छ। थ्रेसोल्ड नकटाउने दलहरूमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा 1,82,285 मत, राष्ट्रिय परिवर्तन पार्टी 1,72,493 मत, डाक्टर सीके राउतको जनमत पार्टीले 79,435 मत, चाकिया जातो रामुपा नाउपा 62,069 मत र नेपाल मजदुर किसान पार्टीको 42,301 मत, राष्ट्र निर्माण दलको 39,577 मत, राष्ट्रिय जनमोर्चाको 29,455 मत, बस नेसपाको बयपट्टि नेजपाको 29,436 मत र नेपाल जनता संरक्षण पार्टीको 28,424 मत र प्रगतिशील लोकतान्त्रिक पार्टीको 24,675 मत, नेकपा माओवादीको 23,678 मत र मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीको 20,829 मत, मोबाइल आम जनता पार्टीको 19,832 मत, सार्वभौम नागरिक पार्टीको 14,878 मत, राष्ट्रिय मुक्ति आन्दोलनको 10,726 मत लगायतका दलहरू रहेका छन्। यसैगरी संयुक्त नागरिक पार्टीको 9,142 मत, स्वाभिमान पार्टीको 8,156 मत, राष्ट्रिय जनमुक्ति पार्टीको 7,210 मत, नेपाल जनता पार्टीको 7,164 मत, राष्ट्रिय एकता दलको 7,071 मत, नेकपा मालेको 6,172 मत, राष्ट्रिय गौरव पार्टीको 5,250 मत, नेसनल रिपब्लिकन पार्टीको 5,161 मत, गतिशील लोकतान्त्रिक पार्टीको 5,101 मत, नेपालका लागि नेपाली पार्टीको लागि 5,019 मत र नेकपा मार्क्सवादी पुष्पलालको 4,832 मत, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 4,681 मत, नेकपा संयुक्तको 4,515 मत, राष्ट्रिय ऊर्जाशील पार्टीको 4,321 मत, समावेशी समाजवादी पार्टीको 4,284 मत, नेपाली लोकतान्त्रिक पार्टीको 4,123 मत र नेपाल मातृभूमि पार्टीको 3,228 मत, जय मातृभूमि पार्टीको 2,981 मत, राष्ट्रिय जनता पार्टी नेपालको 2,936 मत लगायत अन्य साना दलहरूले पनि थ्रेसोल्ड कटाउन नसकेको देखिएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा हेर्न नमिल्ने भएको छ। सो मुद्दामा सुनवाईका लागि विशेष अदालतमा बिहिबार फागुन 28 गते पेशी तय भएको थियो। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीले सरकारबाट हदबन्दी छुट पाएको जग्गामा भ्रष्टाचार भएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 जेठ 22 गते विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा सुनवाईका लागि अदालतमा अध्यक्ष सूर्य दर्शन देव भट्ट, सदस्यहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासमा पेशी तय भएको थियो। भ्रष्टाचार मुद्दामा नेपालसँगै प्रतिवादी रहेको भूमि सुधार मन्त्रालयका तत्कालीन सचिव छविराज पन्त र अदालतका अध्यक्ष भट्टबीच नाता सम्बन्ध रहेको कारणले हेर्न नमिल्नेमा परेको छ। हदबन्दी छुटमा जग्गा किन्न र बिक्री गर्ने निर्णय प्रक्रियामा तत्कालीन प्रधानमन्त्री नेपाल, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, मुख्य सचिव माधव घिमिरे, भूमि सुधार मन्त्रालयका तत्कालीन सचिव छविराज पन्तसहित उच्चपदस्थ अधिकारीहरू संलग्न रहेको दावी अख्तियारको रहेको थियो। प्रतिवादी रहेका घिमिरेको निधन भइसकेको छ।